भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै उपस्थित छौँ कालो सूर्यमा। कालो सूर्य यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम भ्रष्टाचार विरुद्धको कार्यक्रम हो। भ्रष्टाचार न्यूनीकरण नभएसम्म हाम्रो कालो सूर्य यो अभियानको रूपमा सञ्चालित भइरहेको छ र भ्रष्टाचार न्यूनीकरण गर्नु नै हाम्रो मूल उद्देश्य रहेको छ। देशमा भ्रष्टाचार व्याप्त छ, सर्वत्र भ्रष्टाचार छ, जहाँ हेऱ्यो वहीँ भ्रष्टाचार छ, बदमासी छ, फरेबी छ, लुट छ र जसले जे गरे पनि छुट छ। कस्तो देश, कस्तो रमाइलो। आहा, हामी यो देशका नागरिक अनि सन्चोसँगले बसिरहेका छौँ। कैयौँ मान्छेहरू मरिरहेका छन्, कैयौँ विदेशी रहेका छन्। यही भ्रष्टाचारको चङ्गुलमा परेर, मनपर्दो गर्ने कार्यको चङ्गुलमा परेर, तर सरकार भने मौन भएर बसिरहेको छ। हामीले धेरै पटक सरकारलाई घचघचायौँ अनेक स्थितिमा, तर सरकार सुने नसुने गरेर बस्छ। तर पनि हाम्रो यो बिउजाउने कार्य अथवा सतर्क गराउने कार्य निरन्तर छ। निरन्तरता यस कारणले छ कि हामी चुप लाएर बस्दैनौँ, त्यस कारणले पनि यो निरन्तरता जारी रहेको हो। आज हामी कुरा गर्दैछौँ सहकारी संस्थाहरूले देशमा ठुलो आर्थिक घोटाला गरे र मुठीभर व्यक्तिहरू करोडौँपति बने, तर जनताहरू शोषित भए। शोषित हुने जनताको सङ्ख्या हजारौँमा छ, तर सरकार भने मौन छ। 4 दर्जनभन्दा बढी सहकारी संस्थाहरूले बदमासी गरेको कारणले गर्दा सम्पूर्ण सहकारी संस्था बदनाम छ। तर त्यो सहकारी संस्थालाई जसले बदमासी गर्यो, जो सङ्कटग्रस्त छ अथवा बदमासी छ, त्यो संस्थालाई चाहिँ सरकारले कुनै किसिमको कारबाही सुरु गरेको छैन। अब फेरि गरोस् पनि कसरी? यो सहकारीको पैदाइसी वास्तवमा यो वित्तीय कारोबार गर्नको लागि यो विश्वमा सहकारी आन्दोलन जन्मेको होइन। सहकारी आन्दोलन हामीले धेरै पटक बोलिसक्यौँ। सहकारी आन्दोलन भनेको एउटा नागरिकहरूको जीवनस्तर उठाउनको लागि, कृषक वर्गहरूको जीवनस्तर उठाउनको लागि, वा मतलब के भने साना मझौला अथवा साना उद्योगीहरूको उद्योग बढाउनको लागि सहकारी आन्दोलनको सुरुवात भएको। सहकारीको मतलब मिलेर काम गर्ने, सहकार्य गर्ने। तर जुन किसिमबाट सहकारीको उद्देश्य छ, त्यो सहकारी 2048 सालको ऐन आइसकेपछि टर्न गर्यो, यस्तो टर्न गर्यो जुन उद्देश्यले सहकारी संस्थाहरू सञ्चालन गर्नुपर्ने हो त्यो उद्देश्यले सहकारी संस्था सञ्चालन नभई अन्य उद्देश्यले चाहिँ मतलब सहकारी संस्थाहरू सञ्चालित हुन थाले र वित्तीय कारोबार गर्यो, जसको कारणले गर्दा सानो सानो ब्याङ्कको रूपमा स्थापित भयो। हेर्नुहोस् त, हरेक नगरपालिकामा एउटा घर छोडेर अर्को घर सहकारीको बोर्ड लागेको हामी देख्छौँ, चाहे त्यो काठमाडौँको होस्, चाहे त्यो बनेपाको सडक होस्। र नगरहरूको मतलब वरपर साँच्ची भनौँ भने प्रत्येक 4 घरमा एउटा सहकारी सञ्चालन भएको हामी देखिरहेका छौँ र लगभग लगभग धेरै सहकारी संस्थाहरू सङ्कटग्रस्त छन्। तर त्यसमा पनि करिब 4 दर्जन त पूर्ण रूपले ठगको रूपमा चाहिँ मतलब प्रमाणित भइसकेका छन् र त्यसलाई पनि सरकारले कारबाही गरेको छैन। र हामीले धेरै पटक यसको बारेमा मतलब के भने आवाज उठायौँ कि सहकारी संस्थाहरूलाई कारबाही गर्नुपर्छ र जनताको निक्षेप पैसा दिनुपर्छ। त्यस्तो हामीले धेरै आवाजहरू बुलन्द गर्दा गर्दै नेपाल सरकारले 69 सालमा गएर एउटा गठन गर्यो, 2070 सालमा गएर एउटा आयोग गठन गर्यो र जसको आयोगको संयोजक हुनुहुन्थ्यो गौरीबहादुर कार्की। र त्यो गौरीबहादुर कार्कीको आयोगले 11 अरब रुपियाँ जनताको निक्षेप जोखिममा छ र तत्काल चाहिँ कारबाही गर्नुपर्छ भनेर रिपोर्ट दिएको नि लामो समय भइसकेको छ। र हामीले त्यसका लागि धेरै घचघचायौँ, धेरै ढकढकायौँ र धेरै मतलब के भने हामीले आवाज उठायौँ, तर सरकार मौन थियो। त्यति हुँदाहुँदै पनि सरकारले खै ढाँटको निमित्त खाइ पत्याएको हो कि बाबा त साँच्ची नै गर्न खोजेको 2071 सालको चैत्र 29 गते एउटा संशोधन अध्यादेशद्वारा ल्यायो। सहकारी ऐन 2048 को संशोधन अध्यादेशद्वारा ल्यायो। जबकि वैशाखमा संसद बस्छ, संसदमा चाहिँ मतलब विधेयकको रूपमा संशोधन ल्याउन आँट गर्न सकेन। किन गर्न सकेन? यो एउटा साँच्चीको प्रश्न छ नेपाली जनताको सरकारलाई, तर सरकार जवाफ दिन तयार छैन।
कालो सूर्य,
किन अध्यादेशद्वारा संशोधन गर्नु पर्यो? ऐन छ 2048, संशोधन ऐन वैशाखको चाहिँ मतलब पहिलो हप्तामा बसेको छ संसदमा किन ल्याउन सकेन र चैत्र 29 गते अध्यादेश ल्यायो। फेरि अध्यादेश यो नेपालको अन्तरिम संविधान 2063 को धारा 88 मा अध्यादेश ल्याउने अधिकार छ सरकारलाई, तर त्यसमा के भनिएको छ भने यो अध्यादेश संसद बसेको 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ पनि भनिएको छ। अर्थात् अध्यादेश ल्यायो, अब संसद बसेको छ वैशाखमा, अहिले तपाईँको असार भइसकेको छ, असारमा त कमसेकम 60 दिन पुग्छ भनेपछि अब यो चाहिँ ल्याएको अध्यादेश अब फेरि समाप्त हुँदैछ, निष्क्रिय हुँदैछ, त फेरि अर्को अध्यादेश ल्याउनु पर्छ। यो किसिमको रवैया किन सरकार गरिरहन्छ हामीले बुझ्न सकेका छैनौँ। पहिलो कुरा त स्थायी रूपले मतलब के भने ऐन संशोधनमा आउनुपर्ने हो, तर यदि संशोधनमा ऐन आएन भने मतलब पूर्ण रूपले जब चैत्रमा चाहिँ अध्यादेश ल्याएको थियो तुरुन्तै कानुनले चाहिँ दिएको अधिकार प्रयोग गरेर आयोग गठन गरेर क्षतिग्रस्त अथवा चाहिँ समस्याग्रस्त चाहिँ मतलब के भने जो सहकारीहरू छन् तिनलाई कारवाही सुरु गर्नुपर्ने हो। त्यसमा एउटा के छ भने बडो राम्रो छ, यो संशोधित जो ऐन आएको छ बडो राम्रो छ। त्यसमा आयोग गठन गर्ने र आयोगले छानबिन गरेर पूर्ण रूपले चाहिँ मतलब के भने त्यो समस्याग्रस्त चाहिँ सहकारीलाई हस्तक्षेप गर्ने कानुन छ। र त्यसले के हुन्छ भने उसको जति पनि सम्पत्तिलाई पनि हस्तक्षेप गरेर चाहिँ आफ्नो बनाउन सक्छ र जति चाहिँ तिर्नुपर्ने कुरालाई पनि उसले चाहिँ मतलब के भने तिर्ने हिसाब राखेर तिर्नुपर्छ। त्यो आयोगले गर्न सक्छ, त्यो आयोगले सिफारिस गर्छ र सरकारले त्यो गर्छ भन्ने कुनै प्रश्न चाहिँ मतलब के भने त्यो ऐनमा उल्लेखित छ। तर त्यस्तो किसिमको ऐन उल्लेखित ऐन आउँदा आउँदै अथवा अध्यादेश आइसकेपछि तुरुन्तै वैशाखमै किन चाहिँ मतलब के भने यो आयोग गठन गरेन र छानबिन सुरु गरेन र जनताको लाई राहत किन प्रदान गरेन? यो एउटा प्रश्न नेपाल सरकारसँग हाम्रो सधैँ रहेको छ। आज हामी बाटोमा हिँड्छौँ, कहिले त्यो सहकारी पीडित समूहहरू कालो झन्डा लिएर सहकारी पीडित, ओरिएन्टल सहकारीद्वारा पीडित भनेर चाहिँ 200-300 को फौज चाहिँ प्रधानमन्त्रीको ढोकाको छेउमा हामीले उभिएको देखेका छौँ। कहिले त्यही समूह सिंहदरबारको ढोकाको छेउमा उभिएको देखेको छौँ, कहिले संसदको छेउमा उभिएको देखेका छौँ। प्रत्येक दिन जस्तो ती आन्दोलित मतलब के भने पीडितहरू सरकारलाई गुहार मागिरहेको छ, तर सरकार बोलेको छैन। अब यहाँ आशाको चाहिँ मतलब के भने एउटा पलाएको पनि छ कि सहकारी ऐनमा संशोधन ल्यायो तर कार्य गरेको छैन। अब यो थामथुम गर्न मात्रै जनतालाई चाहिँ मतलब के भने एउटा राहत दिन होइन कि राहत दिन्छु भन्ने कार्यको विश्वास दिलाउनको लागि अध्यादेश ल्याउँछ, तर कार्यान्वयन हुँदैन। अब जनताले के गर्ने? यो बिचमा हामीलाई थाहा छ यो सहकारी पीडितहरूको दर्दनाक कथाहरू हामीले सुनेका छौँ, हामीसँग भिडियो टेपमा पनि हामीले रेकर्ड गरेका छौँ। कैयौँ मान्छेले सुसाइड गरिसकेको हामीसँग रेकर्ड छ, कैयौँ मान्छेले औषधि खान नपाएर मतलब के भने मृत्युशय्यामा बसिरहेको पनि हामीले सुनेका छौँ, देखेका छौँ। र कैयौँ बुढाबुढीहरूको यही सहकारीको पैसाको कारणले गर्दा डिभोर्स भएको अथवा सम्बन्ध विच्छेद भएको पनि हामीसँग रेकर्ड छ।
कालो सूर्य,
भएको पैसा जति पनि जागिरबाट आएको पैसा 50 लाख 60 लाख जो चाहिँ मतलब के भने अन्तिममा चाहिँ मतलब के भने जागिर छोड्दाका बखत आएको पैसा लगेर चाहिँ ब्याज खानको लागि लगेर डिपोजिट गरे। अब त्यो डिपोजिट अहिले न साउ छ न ब्याज छ। भन्नुहोस्, अब त्यो डिपोजिटर मनस्थिति यदि मतलब के भने विक्षिप्त भएन भने कसको हुने? त्यसलाई सरकारले कसरी हेरेको छ? यो सरकारको पनि जिम्मा थियो, त्यो पनि सरकारले हेरेको छैन। कैयौँ मान्छेहरू डिप्रेसनमा गएर घरमा घोत्लेर बसिरहेका छन्, कैयौँ मान्छे मृत्युशैयामा बसिरहेका छन्, कैयौँ मान्छेको मृत्यु भइसकेको छ, कैयौँ मान्छे चाहिँ मतलब के भने रोगको औषधि खान नपाएर चाहिँ तपाईँको चाहिँ मरिरहेका छन्। सरकार भने चुप लाएर बसिरहेको छ। यो समयमा ल्याएर चाहिँ सरकारले सहकारी ऐन 2048 को केही दफाहरू संशोधन गरेर कारवाही गर्ने एउटा बाटो पनि देखाउन खोजेको छ, तर किन गर्दैन? त्यो सबभन्दा ठुलो कुरो हो। त्यसैले हामीलाई अनेक किसिमको उजुरीहरू आउँछ हाम्रो भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान कार्यालयमा, र हामीले त्यसलाई पढ्छौँ, दुःख लाग्छ हामीलाई। यो यही हप्ता मलाई एउटा लिखित रूपमा 20-25 जनाको सिग्नेचर गरेर नाम र टेलिफोन नम्बर समेत दिएको चाहिँ म कहाँ चाहिँ रिपोर्ट आइपुग्यो। के भनिएको छ भने क्षितिज सहकारी बहुउद्देश्य सहकारी संस्थाले हाम्रो पैसा दिएन र उसले चाहिँ नि पचाएर बस्छ र आज माग्न जाँदा आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, हामीलाई दिएन। त त्यो क्षितिज सहकारी संस्था लिमिटेड अथवा सहकारी संस्था चाहिँ नि जुन चाहिँ छ, त्यो जसरी निक्षेपमा जनतासँग पैसा लियो त्यसै गरिकन टाइममा उसले फिर्ता गर्नुपर्छ। तर गरेन भने उसले मतलब के भने त्यसको पेनाल्टी पनि पाउनुपर्छ। तर त्यहाँ कहीँ केही छैन, कहाँ गएर उजुरी गर्ने? अब भन्छन् अख्तियारमा हामीले निवेदन गरेका छौँ भरत सर, अथवा चाहिँ नि मतलब के भने सहकारीमा गएर हामीले निवेदन गरेका छौँ, हाम्रो निवेदनको कुनै किसिमको चाहिँ नि मतलब के भने निर्णय हुँदैन, त्यसैले हामी तपाईँबाट चाहिँ नि निर्णय चाहन्छौँ भनेर उहाँहरू आएर कराउनुहुन्छ। त्यसै गरिकन ओरिएन्टलका चाहिँ नि मतलब के भने पीडितहरू मेरो अफिसमा आएर घेराउ दिनुहुन्छ र तपाईँले बोलिदिनु पर्यो, तपाईँले नबोली भएन भनेर भन्नुहुन्छ, हामीले बोल्नुपर्ने अवस्था छ। त्यस्तै गुणको चाहिँ नि मतलब के भनेदेखि सहकारीको चाहिँ नि मतलब के भने पीडितहरू हामी कहाँ आएका छन् कि हामीलाई चाहिँ नि मतलब के भने गुण सहकारीले यति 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 किसिमको दुःख दियो र हामीलाई चाहिँ नि मतलब पैसा दिएको छैन, ब्याज पनि दिएको छैन, अफिस सबै बन्द छ, के गरौँ भन्न आएका छन्। हामीले के गर्न सक्छौँ? बस यही कुरा राहत मिलोस् भन्नको लागि, हामी सरकारलाई घचघचाउनको लागि, सरकारलाई फेरि मतलब के सम्झना दिलाउनको लागि तपाईँले जुन सहकारी ऐन 2048 जो चाहिँ संशोधन विधेयक अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश अहिले निकट भविष्यमै समाप्त हुँदैछ। तर तपाईँ या त फेरि अर्को अध्यादेश ल्याउनुपर्छ या त चाँडो चाहिँ संसदमा लगेर त्यो चाहिँ पास गर्नुपर्छ, अन्यथा फेरि मतलब के भने तपाईँको अध्यादेश स्वतः निष्क्रिय हुन्छ। यो अध्यादेश त्यति बलियो त छैन, तर पनि अहिले नभएको अवस्थामा यो पनि यसलाई पनि बलियो नै मान्नुपर्छ। कमसेकम यसमा के छ भने तपाईँको त्यो जुन चाहिँ नि सङ्कटग्रस्त सहकारी संस्था छ जसले निक्षेप लिएर दिन सकेको छैन, त्यसलाई पूर्ण रूपले चाहिँ सरकारले हस्तक्षेप गर्न सक्छ, त्यसको प्रपर्टीहरू लिन सक्छ, त्यसका वरपरका मान्छेहरूलाई चाहिँ मतलब के भने कारबाहीको दायराभित्र ल्याउन सक्छ, उसका नातेदारहरूको चाहिँ मतलब के भने समेत मतलब के भने यो सम्पत्तिलाई लेखाजोखा गरेर चाहिँ मतलब के भने एउटा कारबाहीको घेराउमा हालेर दायरामा हालेर हेर्न सक्छ र एउटा रिपोर्ट तयार गर्न सक्छ र त्यसले कमसेकम मतलब डुब्न लागेको पैसा बचत गर्न सक्छ। यो चाहिँ नि मतलब के भने योभन्दा अझ बढी कडा चाहिँ कानुन ल्याउनु पर्ने हो, तर पनि यसले पनि काम सुरु गरेको खण्डमा धेरै चाहिँ मतलब के भने विपदमा परेका व्यक्तिहरूलाई केही राहत मिल्छ भन्ने हामीले विश्वास गरेका छौँ। र सहकारीबाट पीडित हजारौँ हजार छन्, विराटनगरमा त्यत्तिकै पीडित छन्, पोखरामा त्यत्तिकै पीडित छन्, झापामा पीडित छन्, भक्तपुर, ललितपुर, काठमाडौँ त यो पीडित ग्रस्त क्षेत्र नै हो। यहाँका कतिसम्म छ भने 25 करोडसम्म पनि मतलब के भने सहकारीमा जोखिम मोलेको मतलब के भने पीडितहरू हामी कहाँ आइपुगेका छन् र बुढाबुढीहरू आइपुगेका छन् र जसले जीवनभर कमाएको सम्पत्ति लगेर सहकारीमा हाले तर सहकारीले दिन सकेका छैन। त्यस कारणले चाहिँ नि हामी चाहिँ के माग गर्छौँ भने सरकारले तुरुन्तै चाहिँ मतलब के भने सहकारी ऐनको यो संशोधन चाहिँ अध्यादेशलाई चाँडो पास गर्ने गरोस्, होइन भने तुरुन्तै चाहिँ मतलब के भनेदेखि फेरि अर्को अध्यादेश ल्याएर तुरुन्त आयोग गठन गरेर कारवाही सञ्चालन गरोस् भन्ने हामीले अनुरोध गर्छौँ। आज हामीलाई समयले नै बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।